एन्ड नमस्ते साथीहरू, तपाईलाई यस मेरो घुमन्ते केटा युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई कोरियाको लोकल गार्मेन्ट्स र खानेकुराहरू पाउने बजारमा लाँदैछु। यो बजार नेपालको असन बजारसँग तुलना गर्न सकिन्छ।
आजको मेरो भिजिट चाहिँ नामदेमुन मार्केट।
이거 이런 데가 더 홀라.
कोरियामा लगाउने केटी मान्छेहरू चाहिँ यस्तो यस्तो खालको ड्रेसहरू हुन्छ। हाम्रो देशमा त अलिकति फरक रहन्छन्, रुवाई खुवाई फरक छ।
고무줄도 있고.
यहाँ चाहिँ कोरियन आर्मीको ड्रेसहरू चाहिँ यहाँनिर पाउँछ, सिभिलमा हामीले किनेर लानु सक्छ। यहाँ सबै आर्मीको ड्रेसहरू, कोरियन आर्मीले चाहिँ यस्ता खालको ड्रेसहरू लगाउँछ, युनिफर्म कोरियन आर्मीको। यहाँ चाहिँ सबै आर्मी कलरको लुगा फाटाहरू सबै आर्मीको ड्रेसहरू। यो चाहिँ होलसेलर पसलहरू पनि हो, यहाँदेखि रिटेलरहरूले लान सक्छन्। यहाँ चाहिँ सबै आर्मीको
인천공항 우리도 놀려는데 뭐 외국 사람들이 오죽하겠냐 진짜. 어떤 사람이 와가지고.
सबैभन्दा भिड चाहिँ खानेकुराको स्टलमा देखिन्छ यहाँ कोरियामा, जहाँ पनि खानेकुरा चाहिँ अत्यन्तै चल्छ। यो एउटै खानेकुराको पसलमा चाहिँ यति धेरै मान्छेहरूको भिड लागिरहेको छ। सबै खानेकुराको किन्नेको भिड हो। यहाँ चाहिँ बङ्गुरको खुट्टालाई चाहिँ यसरी खाने चलन छ कोरियामा। चस्मा पसलहरू चाहिँ धेरै नै देख्न सकिन्छ नामदेमुनमा। एकदमै भिड लागिरहेको छ कोरियन मोमोको लागि। फुड स्टलको लागि चाहिँ एकदमै फेमस छ यो mobile business, mobile food business. यो जाडो सिजनमा चाहिँ यो एकदमै यो ओदेङ भयङ्कर चल्छ कोरियामा। जाडोमा चाहिँ यो एकदमै यसको व्यापार धेरै राम्रो हुन्छ।
자, 드시고 가세요, 드시고. 자, 김밥, 떡볶이, 김밥.
एकदमै कोरियामा चाहिँ फेमस छ यो जिन्सङ। यो जराबुटीहरूलाई यसरी पानीमा गाडेर रस निकालेको छ। यो पनि एउटा औषधिको रूपमा लिन्छन् कोरियनहरूले यसलाई। यो धेरै नै महँगो छ। चस्माहरूको
नामदेमुन मार्केट धेरै ठुलो र धेरै पुरानो मार्केटमा पर्दछ।
얼마나 기다려야 돼? 한 5분 기다렸어.
कोरियामा चाहिँ यस्तो खानाहरू चाहिँ खत्रै चल्छ।
그래, 구경하면서.
क्यामेरा किन्नु पर्यो भनेदेखि चाहिँ ब्रान्डेड क्यामेरा, सेकेन्ड ह्यान्ड र ब्रान्ड न्यू क्यामेराहरूको लागि चाहिँ यहाँ एकदमै प्रसिद्ध छ। यहाँ आउनु भएर आफ्नो मनले चाहेको क्यामेरा किन्नु सक्नुहुनेछ। क्यामेरा थाङ्गुन क्यामेरा, थाङ्गुन क्यामेरा, थाङ्गुन क्यामेराको लागि चाहिँ सुप्रसिद्ध नामदेमुन सिजाङ। क्यामेराको लागि चाहिँ अत्यन्तै प्रसिद्ध स्टेसन हो यो नामदेमुन मार्केट। क्यामेरा लेन्स सम्बन्धीको चाहिँ फोटोग्राफी, भिडियोग्राफी सम्बन्धीको सबै एसेसरिजहरू चाहिँ यहाँनिर पाउन सकिन्छ। यो नामदेमुन मार्केटमा आएपछि चाहिँ नेपालको असन र ठमेलको झलक फिल गर्छु म चाहिँ। यहाँको पसलहरू, यहाँको मान्छेको अलिकति भिडभाड देख्दाखेरि चाहिँ आफ्नो देशको असन बजारको ठमेलको याद आउँछ। तपाईँहरू पनि नामदेमुन मार्केटमा आएर यहाँको रहनसहन, यहाँको बारेमा एक्सपिरियन्स गर्नुहोस्।